निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं कांग्रेसभित्रको कलहको सन्दर्भमा। अब थप कुरा जोडौं। यी सब घटनादेखि गणेशमान निराश देखिन्थे। गणेशमान सिंहले गरेको यत्रो त्यागको अवमूल्यन गरेर आज जताततै घात प्रतिघात मात्र सहनुपर्छ। हिजो पनि कतिपय विषयमा विमति थिए, तर उनैका दाजु बीपी कोइरालाले आफूले गरेका कति कुरालाई सहज रूपमा लिने अथवा त्यसै पचाइदिने प्रसंग जोड्दै ती विगतका घटना सम्झन पुग्छन् गणेशमान। विक्रम सम्वत 2017मा बीपीको नेतृत्वमा सरकारमा आफू मन्त्री हुँदा बिछट्ट रिस उठ्यो र क्लबका केटा जम्मा गरी भाषणको कार्यक्रम राखे लैनचौरमा। त्यहाँ गुप्तचर र रिपोर्टर सबैलाई बोलाएर माइकमा भने, कोइराला दरबारको पोल्टामा प्रजातन्त्र बुझाउँदैछन्, दरबारले पैसा मागे थप्छन्, दरबारलाई खुसी पार्ने मात्र सोध्छन्। नारायणहिटीमा बस्ने राजा महेन्द्र र कोइरालाले प्रजातन्त्र सिद्ध्याउने भए। यसो भन्दा मसँग रिसाएर राजीनामा मागुन् भनेर राजीनामा पत्र पनि खल्तीमा बोकेको थिएँ। मेरो आशय यो थियो कि यी सबै कुरा कोइरालाले पनि सुनुन्। म घर फर्किएँ र फोनको घन्टी पर्खेर बसेँ। फोन आएन। यस विषयमा पुरुषोत्तम भन्छन्, भोलिपल्ट बिहान 5-6 बजेतिर तल गार्डहरू सकबगाएको सुने। घर र मोटरको आवाज आयो। एकैछिनमा तलबाट ढक ढक जुत्ता बजेको आवाज आयो। मंगलाले भनिन्, त्यो ढक ढक जुत्ताको आवाज त बीपी हिँडे जस्तै छ। मेरो मन ढक्क फुल्यो। नभन्दै हाम्रो ढोकामा ढकढक गर्दै बीपी कराउनुभयो, धत गणेशमानजी, बुढाबुढी भएर पनि कति सुतिरहनु भएको होला। अनि मंगला देवी लाजले अब के गर्ने भन्दै बाहिर गइन्। बीपी एकछिन उभिनुहोस्, म लुगा लगाएर ढोका खोल्छु। बीपी एकछिन उभिनुहोस्, म लुगा लगाएर ढोका खोल्छु। तर बीपीले मान्नु भएन र भन्नुभयो, मलाई सबै थाहा छ तपाईँहरू कसरी सुतिरहनु भएको छ भनेर। गणेशमानजी सिरक ओढेर बस्नुहोस्, मंगलाजी ओढ्नेले बेरिएर बाहिर निस्कनुहोस् अनि कफी बनाउनुहोस्। मंगलाले त्यसै गरिन् र म सिरक ओढेर बसेँ। अनि मैले सोधेँ, किन आउनुभयो फोन नै नगरी? त्यसबेला बीपीले मेरो अघिल्लो दिनको भाषणको चर्चा चलाउनान् अनि म बुर्लुक्क उफ्रेर राजीनामाको कपी बुझाउला भनी सोच्दै थिएँ। तर बीपीले त भन्नुभयो, मंगला भाउजूले बनाएको कफी नखाएको धेरै दिन भएछ, त्यसैले कफी खान आएको। अनि उहाँले हामी बुढाबुढीको अन्तर सम्बन्धका कुरा र यस्तै रमाइला गफ गर्नुभयो। यतिकैमा कफी ल्याइन् मंगलाले र तिनैजनाले कफी खायौँ। अन्त्यमा उठ्दै बीपीले भन्नुभयो, ल म त हिँडेँ। त्यसपछि मेरो क्रोध पानी पानी भयो। बीपीका सामु आफूलाई भङपुड्के सम्झिएँ। फेरि अर्को दिन मैले साहस गर्दै भने, बीपी हिजो मैले बोलेको सुन्नु भएन? उहाँले भन्नुभयो, सुने, त्यसैले त गणेशमानको परिचय छ नि। त्यसपछि म त झन भुतुक्क भएँ। यस्ता महान नेताका भाइ गिरिजा प्रसाद, उनले अति नै असहमतिका काम गरे पनि सरकार प्रमुख हुन्। न कहिले मेरामा आउँछन्, न कहिले एकल फोन गर्छन्। राजनीतिमा असमझदारी र तिक्तता जहाँ पनि हुन्छ त्यसलाई मिलाएर लान सक्नुपर्छ नेताले। बीपीसँग पनि गणेशमानका धेरै असमझदारी थिए, तर बीपीसँग तिनलाई सहज ढंगले समाधान गर्ने क्षमता थियो। त्यसैले एउटा प्रसंगमा बीपीले पार्टीका साथीलाई भन्नुभयो भनेर पत्रकार होमनाथ दाहाल भन्छन्, गणेशमान कहाँ जान कहिले नछोड्नु। उहाँका घरमा डरलाग्दा कुकुर हुन्छन्, तर पनि जान नछोड्नु। उहाँलाई छोडियो भने उहाँको र हाम्रो राजनीति हराउन सक्छ। तर बीपीले भनेका यी कुरा गिरिजामा देखिएनन् र नै सानातिना कुरा बढेर ठूला भए अनि गणेशमान, किसुनजी र गिरिजाका बीच ठूलो खाडल पर्यो। त्यही कारणले देश द्वन्द्वमा फस्यो। गिरिजा बाबुको स्वभावबारे उनका बालसखा विश्वबन्धु थापा भन्छन्, उहाँको यस्तो स्वभावमा घरायसी वातावरणले काम गरेको छ भन्ने मलाई लाग्छ। पिताजीका दुई श्रीमती थिए। उहाँ कान्छीपट्टिबाट जन्मिएको कान्छो छोरा। त्यसपछि कोइराला परिवार भनेपछि सिँगै विराटनगरमा सबैले मान्ने, परिवारभित्र र बाहिर सबैका आँखाको तारो। यसरी पुलपुलिएर हुर्कदा उनमा सानैदेखि कसैलाई नटेर्ने स्वभाव बन्दै गयो, जसको छाप उहाँको राजनीतिक करियरमा पनि स्पष्ट देखिन्छ। पार्टीभित्र सानो समूह बनाएर त्यसैको वरिपरि घुमिरहने उहाँको बानी थियो। उहाँ आफू हाकिम र कार्यकर्तालाई कर्मचारी जस्तो व्यवहार गर्नुहुन्थ्यो। लोकतन्त्रमा त सबैको कुरा सुनेर त्यसपछि पो निर्णय गर्नुपर्छ। गिरिजा बाबुको र मेरो मतभेद उहाँको यही अलोकतान्त्रिक रवैयाबाट सुरु भयो। उहाँको काम गर्ने तरिका एकदमै हाकिमे पाराको हुन्थ्यो, भनेपछि गर्नै पर्ने, मन नपर्नेसँग सम्पर्क धरी नराख्ने उहाँको पहिलेदेखिको स्वभाव त्यस्तै। यसमा मातृका र बीपीको भाइ भनेपछि को बोल्ने, त्यसैले गिरिजाको अलोकतान्त्रिक रवैया बढेर गएको हो। गिरिजा बाबुको करियरमा यो प्रवृत्ति पछिसम्म हाबी रह्यो। किसुनजीसँगको झगडा त्यसैको परिणाम हो। गणेशमानजी काङ्ग्रेसबाट अलगिनुको कारण गिरिजा बाबुसँग वाक्क भएर नै हो। गणेशमानजीले त एकचोटि मलाई भन्नु पनि भएको छ, यो गिरिजालाई पार्टीबाट निकालिदिउँ, तर त्यसो हुन सकेन। बरु गणेशमान किसुनजी नै निक्लिनुभयो। गिरिजा प्रसादले अझ तल ओर्लेर लोकतान्त्रिक प्रणाली विरुद्ध के गर्न बाँकी राखेनन्। संसदमा रहेको सबैभन्दा ठूलो दलको हैसियतले गठन भएको मनमोहनको सरकार ढालेर आफ्नो स्वार्थ पूरा गर्न सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउन पछि परेनन् कि? यहाँ विचारणीय कुरो के छ भने विक्रम सम्वत 2033मा निर्वाचनबाट फर्किएका बेला बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर माग राख्ने सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउने गिरिजा प्रसाद कति लोकतान्त्रिक थिए त? त्यसैगरी लोकतन्त्रको खिल्ली उडाउन एमालेहरू पनि उत्तिकै प्रतिस्पर्धामा नआएका होइनन्। हिजोसम्म वर्ग दुश्मन भनेर हिँडेका राप्रपाका उम्मेद्वार दीपक बोहरा, रविन्द्रनाथ शर्मा जस्ताको फेर समातेर संसदको सिँढी चढेका हुन्। लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएर आफ्नो स्वार्थ सिद्ध गर्न उनी पनि पछि परेनन्। त्यसपछिका दिन यी सम्पूर्ण घटनाको अध्ययनले के देखाउँछ भने किसुनजी र गणेशमानका परिवारमा हार्नु र हराउनुमा एउटा काकताली मात्र थिएन, यो सुनियोजित ग्रान्ड डिजाइन थियो भन्छन् पर्यवेक्षकहरू। यसमा केही दरबारिया र पञ्चायत पक्षका मानिस पनि लागेका थिए, किनभने गिरिजाले चैत्र 27 गते गरेको भाषणमा यो जित पञ्चको पनि हो, राजाको पनि हो भनिसकेका थिए। यसो भन्नुमा र यत्रो 30 वर्षसम्म जसका विरुद्ध लडाईँ गरियो त्यसको पनि जित हो भन्नुमा केही न केही रहस्य रहेछ भन्ने कुरा बुझ्नेले सोचेका थिए। फेरि अर्को कुरा, गिरिजा प्रसादलाई त्यसै राति त्यसो भनेकोमा बधाई र धन्यवाद दिन राजाका मुख्य सचिव राजाको सूचना लिएर आइपुगे। त्यसमा सरकारबाट हुकुम भएको छ, यो घटना केही पनि होइन, एकदमै राम्रो बोल्नु भएको छ, चिन्ता गर्नु पर्दैन, तपाईँलाई बधाई छ। यो किन यस्तो भयो त? यो खोजीको विषय होइन र? यस्ता कुरामा गणेशमान ज्यादै चलाक थिए। यस विषयमा उनी भन्छन्, विक्रम सम्वत 2015 को आम निर्वाचनमा पुष्पलालको भन्दा 2000 मात्र भोट बढी पाए। यसमा दरबारको साँठगाँठ देखिन्थ्यो। होइन भने यत्रो आन्दोलन हाकेर आएको व्यक्ति जसका निम्ति यत्रो वर्ष जीवन मरणको लडाईँ लडियो, हिजो जुन षड्यन्त्र भयो आज आएर फेरि उही षड्यन्त्र देखियो।
यो घात नभए के हो त? यसरी घात प्रतिघात बढ्दै गयो। जति घात प्रतिघात गरे पनि आफूले सोचे जस्तो नभएपछि कोइरालाका आँखाबाट आँसु झरेछन्। यसरी आँसु झर्नाका अनेक कारण छन्। तीमध्ये एउटा कारण हो देउवाको सरकार ढाल्न आफूलाई 57 जना सांसद चाहिएको थियो, ती जुटाउन नसक्नु। कुनै जमाना यस्तो थियो, गिरिजाले फू गर्दा कतिका घरबार ढले। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।